ओके, स्टडी टिप्सको यो सेगमेन्टमा स्वागत छ। पढाइसँग सम्बन्धित सम्पूर्ण व्यक्तिहरू जति पनि पढाइमा अगाडि बढिराख्नु भएको छ, पढाइमा कन्सन्ट्रेट भइराख्नु भएको छ, पढाइलाई कसरी इम्प्रुभ गर्ने, पढाइलाई कसरी राम्रो गर्ने भन्ने तपाईँहरूको बिचमा मनमा लागिरहेको होला। सिम्पल कुरा छ जुन मैले पहिला पनि तपाईँहरूलाई बताइरहेको छु, यो आज म तपाईँहरूलाई रिपिट गर्न गइरहेको छु। पञ्चामृत यानि कि दुध, दही, घिउ, मह र चिनी, पाँचवटा जुन तत्त्व छ, दुध, दही, घिउ, मह, सक्खर भनिन्छ, चिनी पनि भनिन्छ। यो पञ्चामृत तपाईँले बनाउनु पर्यो एभ्री डे। एभ्री डे दुध, दही, घिउ, मह र चिनी राखेर पञ्चामृत बनाउनु पर्यो। यो पञ्चामृतलाई तपाईँले घोलेर एभ्री डे बिहान 4 बजेदेखि 5 बजेसम्मको समयमा कुनै पनि चाँदीको ग्लासमा अथवा चाँदीको स्पुनमा, चम्चामा राखेर पञ्चामृत सेवन गर्ने गर्नुभयो भने यसले शरीर हाम्रो पञ्चतत्त्वले बनेको हुन्छ, 5 एलिमेन्ट्सले, जस्तै कि पृथ्वी, जल, अग्नि, वायु, तेज। यो 5 तत्त्वले बनेको शरीरमा तपाईँले पञ्चामृत खाने गर्नुभयो, पञ्चामृत पिउने गर्नुभयो। 4 बजेदेखि 5 बजेसम्मको समय यस्तो समय हो जुन समयमा हाम्रो ब्रेन 100% कन्सियस पनि हुँदैन, 100% अनकन्सियस पनि हुँदैन, सबकन्सियस लेभलमा हुन्छ। यो सबकन्सियसमा लेभलमा भएको ब्रेनको बेलामा चाहिँ तपाईँले पञ्चामृत त्यो टाइममा खानुभयो भने ब्रेनमा, बडीमा एक्टिभनेसहरू आउँछ, जसले गर्दाखेरि मान्छेको कन्सन्ट्रेसन पावरलाई एकदमै धेरै इन्क्रिज गर्छ। त्यसैले यो प्रक्रियामा तपाईँ अगाडि बढ्नुभयो भने यसले तपाईँलाई राम्रो गर्छ, स्टडीको लागि पोजिटिभ गर्छ। र अर्को सिम्पल कुराहरू जस्तै कि पढाइमा तपाईँले बुकहरूलाई टर्न गर्दाखेरि, बुकहरू राख्दाखेरि चाहिँ कसरी राख्छौँ भन्दाखेरि हामीले एउटाको माथि अर्को, अर्कोको माथि अर्को, अर्कोको माथि अर्को गरेर बुकहरू राखिरहेका हुन्छौँ। सबैभन्दा तल परेको बुकलाई तपाईँले निकाल्नु भयो भने त्यसमा एनर्जीहरू एकदमै त्यो डाउन भएर बसिरहेको हुन्छ। तपाईँले निकाल्ने बित्तिकै त्यसको ऊर्जाहरू त्यसमा मुभ गर्न पाइरहेको हुँदैन, जसले गर्दाखेरि कन्सन्ट्रेसनमा तपाईँको प्रब्लम आउँछ। त्यसैले बुकहरूलाई राख्दाखेरि यसरी एउटाको माथि अर्को नराखेर यसरी सिम्पली जसरी लाइब्रेरीहरूमा राखिन्छ त्यो लाइब्रेरीहरूमा राखेको तरिकाले बुकहरूलाई राख्ने गर्नु होला, राम्रो हुन्छ। र स्टुडेन्ट्सहरूको लागि तपाईँहरूलाई बुकको कभर बनाउँदै हुनुहुन्छ भने बुकको कभर डिजाइन गर्दाखेरि तपाईँले येल्लो कलर राख्नु होला, किनकि येल्लो कलर बृहस्पतिको कलर हो र बृहस्पतिको कलरलाई तपाईँले आफ्नो बुकको कलरको डिजाइन बनाउनु भयो भने यसले तपाईँको पढाइमा अलिकति एक्साइटमेन्ट, पढाइमा अलिकति एनर्जेटिक तपाईँमा डेभलपमेन्ट गर्छ। यो कुरालाई फोकस गर्नु होला। बुकको कभर्सहरू राख्ने चलन छ, ब्ल्याक कलर अथवा निलो कलर राखियो भने अलिकति त्यो बुक हेर्न खोल्न मन नलाग्ने हुन्छ। येल्लो कलर राखियो भने अलिकति राम्रो हुन्छ र व्हाइट कलर राखियो भने अलिकति राम्रो हुन्छ। यो थियो आजको लागि तपाईँहरूलाई सिम्पल स्टडी टिप।